सिङ्गो गाउँ आएको छ, सिङ्गो गाउँले खोजिरहेको छ यो जङ्गलभित्र, यसरी लाइनबद्ध तरिकाले खोजिरहेको छ। र आजसम्म 4 दिनमा पनि केही भेटाउनु भएको छैन है,
केही थाहा छैन, अत्तो पत्तो छैन। त्यही भएर जहाँ भए पनि भेना पर्छ, मेरो चाहिँ भेना हुनुहुन्छ, भेनालाई सम्पर्कमा आइदिनु होला भन्न चाहन्छु।
तपाईँ के भन्नुहुन्छ है?
हजुर।
म यतापट्टि जोडिन चाहन्छु, यहाँ जो हराउनेको आफ्नै दाइ हुनुहुन्छ, यहाँ खोज्दै हुनुहुन्छ जङ्गलमा, यहाँ केही त्यस्तो पाइयो?
छैन, हामीले अब गाउँघर मिलेर छरछिमेकी मिलेर आफ्नो खोज्ने छेउछाउको जङ्गलतिर सबैतिर खोजियो।
र हेर्नु सक्नुहुनेछ यस्तो ठुल्ठुलो जङ्गल छ यहाँनिर देखिराख्नु भएको छ। यहाँ पर दाइहरू यहाँ खोज्दै खोज्दै कोही टोली यहाँ आइसक्नु भएको छ, कति टोली यता यहाँ यताबाट पनि जोडिँदै हुनुहुन्छ। यो जङ्गलभरि यतिर खोजिराख्नु भएको छ, सिङ्गो गाउँ आएर सिङ्गो गाउँ ओर्लेर यहाँनिर यसरी खोजिराख्नु भएको छ। सकभर हामी यता पर यहाँ पर पनि देखाउन चाहन्छु म, यहाँ पर पर हुनुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ पर पर यो घना जङ्गलभित्र हुनुहुन्छ। हामी निरन्तर खोजिरहेको छौँ। दर्शकबिन, यतिखेर भने हामी धुलाबारी नगरपालिका वार्ड नम्बर 9 मा छौँ र यो घना जङ्गलभित्र हामी आइरहेको छौँ र मेरो पछाडि पछाडि मान्छे पनि देख्दै हुनुहुन्छ। र हामी यता किन यहाँ आएको छौँ भने तपाईँहरूले देखाइरहेको छु र यता मान्छे पनि धेरै देखिराख्नु छ, यता देखिराख्नु भएको छ। जो उहाँ यतिखेर एकजना व्यक्ति यहाँ हराएको छ भन्ने कुरा आएको छ, जुन चाहिँ उहाँ छत्रबहादुर राई हुनुहुन्छ। छत्रबहादुर राई चाहिँ हराइसकेपछि चाहिँ यतिखेर यो घोना जङ्गलमा हुनुहुन्छ। म यता पनि देखाउन चाहन्छु, यो घोना जङ्गलभित्र ऊ पर पर पनि तपाईँहरू देख्दै हुनुहुन्छ, उहाँ त यसलाई यस्तो झोडीभित्र खोजिराख्नु भएको छ र यता पनि खोजिराख्नु भएको छ, यता पनि हामी एकदम खोजिरहेको छ। यो झोडीमा कहीँ कतै अप्ठ्यारोमा पो पर्नुभयो कि भन्ने हिसाबले हामी खोजिरहेको छौँ। र तपाईँहरू देख्नुहुन्छ यी यहाँ पर पनि देख्नुहुन्छ, यता एक दुई चारजना दाईहरू हुनुहुन्छ, त्यहाँ पारी पनि देख्नुहुन्छ, पारी पनि हुनुहुन्छ र यता यो झोडीतिर पनि खोजिरहेको छ। हामी यो एकदम घना जङ्गलमा यसरी हामी खोजिराख्दाखेरि चाहिँ आजभन्दा 4 दिन अगाडिदेखि उहाँ सम्पर्कविहीन रहनुभएको छ र आफ्ना आफन्तहरू सबै लागिपरि यहाँ खोजिराख्नुभएको छ। त्यहाँ यहाँ भित्रभित्र पनि देख्न सक्नुहुन्छ, यो यस्तो डरलाग्दो जङ्गलभित्र खोजिराख्नु भएको छ। र यहाँ सबभन्दा पहिले यहाँ बिकबिकी चाहिँ हात्ती रहेछ यहाँनिर, साथसाथ चाहिँ यहाँनिर डरलाग्दो सर्पहरू पनि रहेछ, अजिङ्गरहरू रहेछ। साथै यहाँ यसरी एक अर्कामा सेयरिङ भइरहेछ, खोजिराख्नु भएको छ। र यो जङ्गलभित्र, यो जङ्गलमा कहीँ कतै त्यस्तो नराम्रो बाटो रोजेर अप्ठ्यारो बाटोमा अगाडि जानुभएको छ कि भनेर खोजिराख्नुभएको छ। यी पर पर देखिराख्नुभएको छ। र तपाईँहरूले कस्तो छ अवस्था अहिले देखेको छैन? र हामीले एकचोटि प्रत्यक्ष तपाईँहरूलाई यहाँ देखाइ पनि रहेको छौँ र प्रत्यक्ष रेकर्ड पनि गरिरहेको छौँ र यहाँ देखिराख्नु छ। यहाँ पर पनि तपाईँलाई देखाउन चाहन्छु र हेरेर देखाउन चाहन्छु। र यहाँ पर पर जङ्गलमा पनि गरिराख्नुभएको छ, यतातिर यहाँ पर पर पनि गइराख्नुभएको छ, यो बाटै बाटो हेरिराख्नुभएको छ भने सबभन्दा धेरै धेरै चाहिँ यता भित्र रहनुभएको छ दाजुहरू। र यो जङ्गलभित्र यसरी खोजिरहँदाखेरि निकै नै डरलाग्दो कुराहरू छ। र म हराउने जो श्रीमती हुनुहुन्छ, छत्रको श्रीमती यहाँ हुनुहुन्छ, तपाईँले म एकछिन रोक्न चाहेँ। दिदी, आज यसरी जङ्गलमा खोज्नुभएको 4 दिन भइसक्यो होइन, आज यसरी 4 दिनमा पनि तपाईँले भेट्नुभएको छैन। यसरी सारा गाउँले लागेर यसरी तपाईँले यो जङ्गलमा खोज्न साथ दिइराख्छ, राखिराख्नु भएको छ, तपाईँ के भन्नुहुन्छ?
उहाँहरूलाई सकेसम्म चाहिँ अब तपाईँहरूले पनि मलाई सपोर्ट गरेर सहयोग गरेर खोजिदिनु हुन अनुरोध गर्दछु।
के भन्नुहुन्छ है?
हजुर।
हुन्छ दर्शकबिन, हामी अझै अगाडि बढिरहेको छौँ र अगाडि जानेछौँ र हामी यता अगाडि देखाइरहेको छौँ र यता भने धेरै जन घनत्व हुनुहुन्छ। यो जङ्गलभरि यतिर खोजिराख्नुभएको छ, सिङ्गो गाउँ आएर सिङ्गो गाउँ ओर्लेर यहाँनिर यसरी खोजिराख्नु भएको छ। सकभर हामी यता पर यहाँ पर पनि देखाउन चाहन्छु म, यहाँ पर पर हुनुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ पर पर यो घना जङ्गलभित्र हुनुहुन्छ। हामी निरन्तर खोजिरहेको छौँ। र यहाँ भनेको माथि हेर्नुहुन्छ भने आकाश देख्न निकै गाह्रो छ, यहाँनिर ठुल्ठुलो रुखहरू छ, यहाँनिर माथि हेर्नु छ भने आकाश देखिन्न, तल भुइँमा हेर्नु भने बाटो के अरे जमिन देखिन्न। यस्तो ठाउँबाट हामी यस्तो देखाइरहेको छौँ र पर पारिवारी सबै खोजिरहेको छौँ। हामी निरन्तर तपाईँहरूसँग जोडिरहेको छौँ र हामी यो जङ्गलभित्र रहेर कतिसम्म सबै कुरा त हामी तपाईँहरूलाई देखाउन सक्दैनौँ, कति कुरा हामी आफैले पनि ज्यानको रिस्क पनि छ यहाँनिर। र हेर्नु सक्नुहुनेछ यस्तो ठुल्ठुलो जङ्गल छ यहाँनिर देखिराख्नु भएको छ। यहाँ पर दाइहरू यहाँ खोज्दै खोज्दै कोही टोली यहाँ आइसक्नु भएको छ, कति टोली यता यहाँ यताबाट पनि जोडिँदै हुनुहुन्छ। ल अब यहाँनिर आइसक्नु हो, यताबाट टोली यहाँ आइसक्नु भएको छ, हामी यताको टोली। ल ठिक छ, हामी यहाँ एकचोटि यहाँ जङ्गलमा खोज्नु हुने साथ दिनुहुने यहाँ एकजना बहिनी हुन्छ। बहिनी, आज यसरी तपाईँको छिमेकी होइन हराइराख्नुपर्छ, यसरी जङ्गलमा खोजिराख्नुपर्छ, त्यस्तो जङ्गलमा केही त्यस्तो केही शङ्कास्पद चिजहरू भेट्नुभयो?
आज केही भेट्नु त भेट्नु, त्यस्तो केही पत्ता लागेन, खोज्नु चाहिँ खोजिरहेको छौँ सबैजना मिलेर।
र आजसम्म 4 दिनमा पनि केही भेटाउनु भएको छैन है?
केही थाहा छैन, अत्तो पत्तो छैन। त्यही भएर जहाँ भए पनि भेना पर्छ मेरो चाहिँ, भेना हुनुहुन्छ, भेनालाई सम्पर्कमा आइदिनु होला भन्न चाहन्छु।
तपाईँ त्यही भन्नुहुन्छ है?
हजुर।
म यतापट्टि जोडिन चाहन्छु, यहाँ जो हराउनेको आफ्नै दाइ हुनुहुन्छ, यहाँ खोज्दै हुनुहुन्छ जङ्गलमा, यहाँ केही त्यस्तो पाइयो?
छैन, हामीले अब गाउँघर मिलेर छरछिमेकी मिलेर आफ्नो खोज्ने छेउछाउको जङ्गलतिर सबैतिर खोजियो, नभेटा अहिलेसम्म भेटाउन सकिएन।
यो घना जङ्गलभित्र त्यस्तो केही भेटेको छैन है?
छैन, केही भेटाउन सकिएन।
ठिक छ। हराउनेको म उहाँको आफ्नै ससुराली कुम्बा हुनुहुन्छ, म उहाँसँग जोडिन्छु। तपाईँ आज यो घना जङ्गलभित्र खोज्नुभएको आज 4 दिन भइसक्यो, केही त्यस्तो शङ्कास्पद कुनै भेट्यो?
त्यस्तो खासै अब जङ्गलमा चाहिँ देखिएन होइन। हामी अब लगातार यहाँनिर खोजी कार्यमा छौँ। जब हामीले सम्पर्क पाएदेखि चाहिँ त्यसले गर्दाखेरि अहिले अब हालसम्म चाहिँ अब भेटिएको छैन भनौँ न। जङ्गलमा कुटिराखिएको छ, घनाघर जङ्गल रहेछ होइन। अब यो जङ्गल हेर्दाखेरि चाहिँ डरलाग्दो जङ्गल रहेछ।
माथि हेर्दा आकाश देखिन्न है, भुइँ हेर्दाखेरि जमिन देखिन्न, त्यस्तो ठाउँमा छौँ आज।
हजुर, यहाँ अब हजुर हजुर हजुर।
ठिक छ दर्शकबिन, हामीसँगै रहनुहोला। हामी कति कुरा यो जङ्गलभित्र रहेर हरेक सबै फुटेजहरू तपाईँलाई देखाउनु सक्दैनौँ होला सायद, हामी कति सक्छौँ त्यतिसम्म हामी देखाउँदै जानेछौँ। निरन्तर खोज्दाखेरि यहाँ यसरी सिङ्गो गाउँ उर्लिएको छ, यो सिङ्गो गाउँ उर्लेर यसरी हामीले खोजिरहेको छौँ र अझै पनि हामीले भेटेको भने छैन। र पछिल्लो अपडेट के हुन्छ हामीसँगै रहनुहोला र हामी निरन्तर खोज्नेछौँ। तपाईँहरू देख्न सक्नुहुनेछ यतिखेर यो भुइँमा हेर्नु सक्नुहुनेछ, यो भुइँमा, भुइँ भनेको केही देखिन्न, ए भुइँ देखिन्न, माथि आकाशतिर हेर्नु भने ए आकाश देखिन्न, यस्तो घना जङ्गलमा छौँ है। अब यो घना जङ्गलभित्र हामीले खोजिरहेको छौँ र यो घना जङ्गलमा हामीले खोज्दै गर्दाखेरि तपाईँहरूलाई देखाइरहेको छौँ र यो देखाउँदै गर्दाखेरि
दिउँसै हात्ती पाउने ठाउँ है।
हो निरन्तर अपडेटमा रहिरहेको छौँ र हामी खोजिरहेको छौँ यो घना जङ्गलभित्र। तपाईँहरू सिङ्गो गाउँ उर्लेर हिँडिराख्नु भएको छ, सिङ्गो गाउँ यसरी आज शोकमा डुबेको छ। जो व्यक्ति यतिखेर हराइरहेको छ, आज चौथो दिनमा छ, चौथो दिनमा पनि सम्पर्कविहीन रहेको छ, सम्पर्कविहीनमा पनि आज यसरी हराइरहनु भएको छ। यसरी हराउँदै गर्दाखेरि यति धेरै त मान्छेहरू हुनुहुन्छ, सिङ्गो गाउँ आएको छ, सिङ्गो गाउँले खोजिरहेको छ यो जङ्गलभित्र, यसरी लाइनबद्ध तरिकाले खोजिरहेको छ। यहाँनिर यसरी लाइनबद्ध हुनुको कारण पनि एउटा हुन्छ नि, यहाँ धेरै रिस्कली छ क्या यहाँनिर, यहाँभित्रको एकदम डरलाग्दो दृश्यहरू छ, तपाईँ यो जङ्गलभित्र देख्न सक्नुहुनेछ। यो जङ्गलभित्र कस्तो डरलाग्दो चिजहरू छ, तपाईँ माथि आकाशतिर म देखाउन चाहन्छु, आकाशतिर हेर्दाखेरि हेर्नु त आकाश देखिन्न, त्यस्तो घना जङ्गल छ। भुइँ हेऱ्यो भने तपाईँको जमिन देखिन्न, त्यस्तो ठाउँबाट हामीले खोजिरहेका छौँ। किन भन्दाखेरि चाहिँ आफ्नो आफन्तबाट सबै खोजिसक्यो, आफ्नो आफन्तमा कहीँ पनि छैन है, आएको छैन है भन्ने खालको मात्रै खबर आइरहेछ। दुःख लाग्छ नि त, एउटा साथी सँगैको साथीहरू हराउँदाखेरि सिङ्गो गाउँ यसरी आएको छ, सिङ्गो गाउँले यसरी खोजिराख्नु भएको छ, सबै गाउँ मिलेर यसरी खोजिराख्नु भएको छ, भेटाएको छैन। यो डरलाग्दो जङ्गलमा पनि यसरी आफ्नो रिस्क मोलेर आफ्नो ज्यानको बाजी थापेर यसरी खोजिराख्नु भएको छ। हामी देखाइरहेको छौँ, हेर्नु होला, यस्तो खोज्दा खोज्दै हामी यता पर आइसकेको छौँ। यति धेरै मान्छेहरू देखिराख्नु भएको छ, सिङ्गो गाउँ उर्लेको छ। यो सिङ्गो गाउँले यसरी खोजिराख्दाखेरि पनि आज भेटेको छैन। पक्कै पनि हामीसँगै रहनुहोला, हामीसँगै रहेर साथ दिनुहोला। कहाँदेखि यो भिडियो हेर्दै हुनुहुन्छ, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला र हाम्रो भिडियोलाई कहाँदेखि हेर्दै हुनुहुन्छ र हाम्रो युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने र तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र हाम्रो फेसबुक पेजलाई हेर्दै हुनुहुन्छ हाम्रो फेसबुक पेजलाई फलो गरिदिनु होला।